5000लाई एकछिन पछाडि छोडिदिनुहोस्, जे गल्ती गर्नुभयो गर्नुभयो, अब त्यो गल्ती कहिले पनि तपाईँले झुकेर पनि यो आमाको काखमा लात हान्ने गरी तपाईँले कहिले पनि गल्ती नगर्नु होला।
होइन, तपाईँले पनि यत्रो बोलिराख्नु भएको छ, म पनि पहिला एमालेको लागि ज्यान दिने मान्छे भनिराख्नु भएको थियो, अहिले छोडेर आउँदा पनि युवाहरूले तपाईँको बोली सुन्दैनन्, टेर्दैनन्, सडकमा आउँदैनन्। के भएको यो युवाहरू के हो, दिमागमा के छ?
यो कति भन्नु क्या, नेपाली जनतालाई भेडा भनेर जुन सिम्बोलिक दिएको छ नि पहिला, यो लागु भएको जस्तो मलाई लाग्यो क्या।
हो हो
कारण के हो भनेदेखि एकैले चेताउने तपाईँहरूको साँच्चीकै ब्याचलर डिग्री होल्डरलाई पनि घरको बाबाआमाले थुनेर राखेको हो कि क्या हो? एउटा कुरा चाहिँ के लाग्छ भने बाबुआमाको अगाडि छोराछोरीको, छोराछोरीको अगाडि बाबुआमाको केही पनि लाग्दैन क्या। हिजो बालेनलाई जिताउनको लागि तपाईँको अमेरिकामा भएको छोराछोरीले यदि यसपालि तपाईँहरूले बालेनलाई भोट दिनु भएन भने हामी घर आउँदैनौँ मानिदिनुहोस् भनेर छोराछोरीहरूलाई त्यो खालको छोराछोरीहरूले बाबाआमालाई चाहिँ एउटा अठोट गरेको थियो कि।
हो
तर छोराछोरीले कहिले पनि बाबाआमाले छोराछोरीको कुरै काटेन क्या, झुट बोल्नु सक्दैन क्या। नेताभन्दा, पार्टीभन्दा, झन्डाभन्दा मेरो छोराछोरी सानो हुनु सक्दैन भनेर जुन अठोटका साथ बालेनलाई अत्याधिक मतले भोट जितेर चाहिँ पचासौँ हजार मतले जित्यो नि, साँच्चीकै यो देशको राम्रो निट एन्ड क्लियर मान्छे अब यो देशमा उठ्दाखेरि उहाँहरूलाई किन नजिताउने?
हो
तपाईँहरूको दिमाग कहिले खुल्छ, होस कहिले खुल्छ? जसरी सहकारी पीडित यो 22 अरब राज्यको नाममा आउनु पर्यो भनेर हामी यसरी चाहिँ आफ्नो व्यवसाय बिजनेस त छोडेर आएको छौँ नि, राज्यलाई कर तिरेर बसेको मान्छे हौ नि हामी पनि, होइन? किन आयौँ त हामी? यो तपाईँहरूको निम्ति लड्या हो नि त।
अँ
अब खाने मान्छे, पीडित हुने मान्छे चाहिँ कानमा तेल हालेर बस्दिने हो त?
अँ
यो भिडियो हेरेर लाइक गरेर कमेन्ट गरेर बस्ने हो त?
अँ
उहाँहरू आइदिनु पर्दैन सडकमा, हो कि होइन भन्नुहोस् त?
अँ
लज्जास्पद छ नि त एक हिसाबले यो माहौल त, होइन? किनभने यो माहौल त पचासौँ दोबर भन्नु हुनुपर्ने हो नि। अब पनि तपाईँहरू के को निम्ति कसको पछाडि चाहिँ लागेर यो देशलाई कालोतर्फ लाँदै हुनुहुन्छ?
अँ
तपाईँको छोराछोरीले भोलि पर्सि तपाईँलाई सराप्ने छ।
अँ
अब आज मेरो छोराछोरीले मैले के जवाफ दिने भनेर म आज रोडमा आयो हो क्या। छोराछोरीले सोध्छन् नि त।
हो
आज ग्लोबल जमाना छ, साँच्चीकै अमेरिकामा के अरे मोबाइल मार्फत छोराछोरी एकैचोटि अमेरिका पुग्छ, अस्ट्रेलिया पुग्छ, त्यहाँको देश त्यस्तो छ, सपनाभन्दा सोच्नै अस्ट्रेलिया छ, हाम्रो देश यस्तो छ, के गरेको बा, किन यस्तो भ्रष्टाचारले थलिएको देशमा तपाईँहरू बस्नु, आवाज उठाउनुहुन्न तपाईँहरूले भन्दाखेरि छोराछोरीले के भन्ने? उसैको लागि भए पनि रोडमा आएको, तपाईँहरूको पनि छोराछोरी होला नि, विज्ञ होला नि, 12 क्लास नपढेको त कोही पनि नहोला।
अँ
अब आउनुहोस् न, रोडमा आउनुहोस्।
अँ
यहाँ कसै मान्छेलाई चर्चित बनाउनलाई, कसै मान्छेलाई मन्त्री बनाउनुलाई, कसैको चाहिँ आफ्नो एउटा चाहिँ विचारलाई माथि, या सबैको विचारलाई, सबैको चाहिँ जुन यो आन्दोलनको एउटा माग छ, यो सबैलाई समेटेर हामीले अगाडि आएको हो क्या।
अँ अँ
हामीले यो आन्दोलन सफल भयो भने यो देशको मन्त्री हुनु पनि छैन, यो देशमा यो गर्छु ऊ गर्छु भनेर हामीसँग केही स्वार्थ पनि छैन, हेर्नुहोस् होइन।
सचिन
तर जसले लिडरसिप गर्नु सक्छ, जसले यो देशलाई हाँक्नु सक्छ, जो निट एन्ड क्लिन छ, यो देशबाट एक रुपियाँ पनि भ्रष्टाचार गर्ने नियतै उसले राख्दैन भने त्यस्तो मान्छेलाई भोलिको प्रधानमन्त्री बनाउन चाहन्छौँ क्या हामी।
अँ
हाम्रो केही पनि स्वार्थ, केही पनि सेल्फिसै होइन क्या, राजनीतिक विषयवस्तुले यहाँ आएकै होइन।
कसलाई बनाउने भनेर सोचिसक्नु भएको कि त्यो अब सोच्नु बाँकी नै छ?
होइन, अब तपाईँहरूलाई पनि राम्रै थाहा छ, सबै कुरालाई थाहै छ होइन। जस्तो अब यो देशमा अलिकति क्यापेबल नेताहरू देखिएको, उहाँले त्यो देश बनाउने नमुना खाका एउटा स्याम्पल साँच्चीकै 2 वर्षमै कोरेर यो मान्छेले चाहिँ यो देश हाँक्न सक्छ, यो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाइयो भने साँच्चीकै यो देशले चाहिँ एउटा खाकामा जान्छ, यो देश विश्वको नमुना देश पनि नेपाल हुनसक्छ भन्ने मान्छे चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई देखेका छौँ है। र उहाँलाई केही पनि प्रेसर छैन अहिले हाम्रो तर्फबाट, यो आन्दोलनलाई सपोर्ट गरिदेऊ, यो आन्दोलनमा आएर दुई शब्द भनिदेऊ, केही पनि भन्दैनौँ हामी क्या।
अँ अँ उहाँले हेरिराख्नु भएको छ, तपाईँहरूको कुरा सुनिराख्नु भएको छ।
किनभने हामी आफ्नो उहाँले हेरिराख्नु भयो होला, हेरिरहनुहोस् क्या, हाम्रो लडाइँ उहाँहरूप्रति होइन।
अँ
तर त्यो मान्छे जुन काम गरेर राखेको छ, साँच्चीकै देशले माग्यो, युवाले पल्टायो, सत्ता कब्जा भयो, अब अप्सन ल्याउनुहोस्, प्रधानमन्त्री ल्याउनुहोस् भन्यो भने चाहिँ हामी सिधै त्यहाँ गएर काठमाडौँ महानगरपालिकाको मेयरलाई पहिला
ए बालेनलाई।
भनेपछि प्रधानमन्त्रीको कुर्सी खाली गरे हुन्छ, बालेन शाह आउँदैछ प्रधानमन्त्री बन्न।
बालेन शाह आउँदैछ। यो अब हिजो एक्लो अजय श्रेष्ठले भन्दै थियो, अहिले साथीहरूको तपाईँको आवाज देखिनु भयो भने त्यो आवाजमा पनि बालेनको आवाज देखिएको छ।
अँ
त्यसले गर्दाखेरि अब हामीले गर्ने भनेको आह्वान यही नै हो।
अँ
साँच्चीकै अब तपाईँहरू फेरि पनि अलिकति अप्ठ्यारो लाग्छ मलाई है, जनताहरू नेपालको देख्दाखेरि।
अँ भनेपछि आज दुखी हुनुहुन्छ तपाईँ?
म अलिकति दुखी छु होइन, किनभने हिजो मिडियामा ठुलो ठुलो कुरा गर्दै तपाईँको बालेन शाहको, तपाईँ पत्रकार मित्रको धेरै त्यो भिडियो त म बालेन शाहकै देख्छु है, त्यहाँनिर अलिकति नकारात्मक मैले बोल्यो भने यति धेरै छोप्छ तपाईँको भ्युवर्सभन्दा कमेन्ट धेरै आउँछ क्या।
अँ हो हो अँ हो
त्यो मुर्दारहरू कहाँ छ त?
हो
आउनु पर्ने रोडमा भने क्या, कमेन्ट मात्रै गर्ने फेसबुकमा, बालेन आओ देश बचाऊ होइन।
अँ
हामीले एउटा अलिकति बालेन सुध्रन भनेर त्यहाँनिर एउटा खालको चाहिँ करेक्सन गऱ्यो भने बालेन विरुद्ध तपाईँ यस्तो बोल्ने हो उस्तो बोल्ने हो भनेर उहाँहरू एकदम अन्धभक्त लागिरहेछ।
अँ हो
रोडमा त एउटा झिँगा पनि देख्दैन त यहाँ, कुन दुलोबाट कुन कुनाबाट के राज्यको पैसा खाएर कहीँनिर छेकिदिएछ तपाईँलाई पनि, त्यो समर्थकहरूलाई पनि।
अँ
आउन बालेन समर्थक त्यहाँ त करोडौँ देख्छु त मैले, तर यहाँ आउँदाखेरि त तपाईँको आँखाले देखेको होला 200 छ यहाँ मान्छे।
हो हो
किन भुक्दै हुनुहुन्छ तपाईँको मिडियामा? तिनीहरूले आउनु पर्यो नि देश बचाउनलाई।
अँ
हामी त रोडमा छौँ त यार, यहाँ हामीले त भाषण मात्रै गरेका छैनौँ, मर्न पनि तयार भनेर आएको हो कि होइन?
अँ
हिजो एक्लो अजय श्रेष्ठ न्यु रोडमा लड्या होइन, त्यत्रो मान्छेसँग लड्या होइन, म एक्लै त थिएँ नि, को थियो देख्नु भएको छ तपाईँले?
हो
त्यहाँ कोही बोलेको छ?
अँ
निरन्तर आज त रोडमा आएको छु। हिजो तपाईँलाई बसाएर मैले कुनै होटलमाबाट चाहिँ अफिसबाट चाहिँ इन्टरभ्यू दिन्थेँ भने यो अजय श्रेष्ठ आज रोडमा छ नि। रोडमा हुँदाखेरि त्यो बालेन समर्थकहरू आउनु पर्दैन?
अँ
ए तपाईँको माग भने चाहिँ के देखियो भन्दाखेरि जनताहरूलाई रोडमा ल्याउनु,
त्यही भएर छ नि जनताहरूलाई रोडमा आउनु पर्यो, आउनु पर्यो।
त्यही त्यही देखियो तपाईँको मेन।
कमेन्टमा मात्र होइन जय बालेन, सडकमा आएर पनि भन्नु पर्यो।
कमेन्ट मात्रै होइन, सडकमा आएर पनि भन्नु पर्यो, देखिनु पनि पर्यो नि, यहाँ माहौल देखिनु पर्यो नि।
भनेपछि अब बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो बन्ने छाडकाट देखिएन होइन तपाईँको कुरा अनुसार?
हिम्मत हार्दै 10 वर्ष माओवादी जनयुद्ध लडायो हो कि होइन? 10 वर्षपछि आयो, कति भयो?
ए
21 दिन भयो। पहिलो कुरा चाहिँ एउटा कुरा के सोच्नुहोस् भने पत्रकारज्यू, कुनै पनि स्वच्छ निट एन्ड क्लिन मान्छेले एउटा अभियानलाई बुझ्नुपर्छ क्या सडकमा आउनुको लागि।
भनेपछि आउँछ समय। अँ हो अँ
म आएन भनेर म आत्तिँदै आएन। यो अजय श्रेष्ठ पनि 3 दिनपछि आएको होला नि त, साथीहरूलाई बुझ्यो होला नि त।
अँ हो
तपाईँहरूको अभियान के हो त? व्यक्तिगत अभियान हो, कसैलाई चाहिँ माथि लैजाने अभियान हो कि तपाईँहरू पनि कुनै नेता बन्ने अभियान हो?
अँ
बिचमा अजय श्रेष्ठको अभियान बिचैमा छोडेर तपाईँहरूको अभियानको चाहिँ परिपूर्ति भएपछि हामी सडकमै मात्रै बस्नुपर्ने हो कि?
अँ
त्यो कुरा उहाँहरूको विचार गर्नु पर्यो नि।
तपाईँको साथीहरूले के भनिराख्नु भएको छ भने आर्जु भाउजू, सबैको भाउजू, प्यारो भाउजू र प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जेलमा हाल्ने तयारी गर्दैछ हुनुहुन्छ अरे तपाईँहरू भन्दै हुनुहुन्छ, के हो त्यो खासमा तयारी के गर्दै हुनुहुन्छ?
यो नारामा नारा मिल्या हो नि त।
अँ
नारा भोलि एउटा ठुलो दुर्घटना भनेको त देशमा फेरि आर्जु भाउजू प्रधानमन्त्री भयो भने त अर्को दुर्घटना निम्ति आउँछ नि त।
अँ होइन, महिला प्रधानमन्त्री हुनु राम्रो होइन र भने देशमा?
साँच्चीकै शेख हसिनाको हो, तर निट एन्ड क्लिन हुनु पर्यो क्या।
अँ
उहाँ ल भनिदिनुहोस् त, तपाईँ 1000जनालाई सोध्दै हिँड्नुहोस् आर्जु भाउजू कस्तो छ भनेर उहाँले भन्नुहुन्छ नि त।
अँ
ल उहाँले 1000जनामा छ नि, 500जनाले राम्रो भयो भने ओके। ल म 555जनाले राम्रो, 445जनाले नराम्रो, 555जनामा म जान चाहन्छु।
अँ अँ
बहुमतको चाहिँ हुनुपर्छ क्या जे चिजमा पनि।
अँ
त्यो 10जनाको ग्रुपमा चाहिँ 2जनाले चाहिँ नराम्रो भन्दैमा हुँदैन क्या।
अँ
कसलाई बनाउने त्यो महिला बनाउने भनेपछि तपाईँलाई के लाग्छ, कसलाई बनाए राम्रो हुन्छ जस्तो लाग्छ? जस्तै बालेनलाई त पुरुष गर्नुपर्ने
फेरि यहाँ तपाईँहरूकोमा चाहिँ 2 जिब्रे र 4 जिब्रेको कुरा आउँछ, हेर्नु पत्रकारज्यू होइन।
हो हो
अजय श्रेष्ठले हिजो अलिकति एमालेको कुरा गर्दाखेरि 2 जिब्रे भनेछ अरे होइन।
अँ
अनि त्यो केपी ओली र शेरबहादुर देउवा त पानी बाराबार थियो कि थिएन? तपाईँकै मिडियाले खिच्या हो कि होइन?
हो हो हो
हो, बिल्कुल हो।
यो बुढो रुखलाई किन पानी हालेको?
अँ
यो सकिसक्यो, एज खत्तम, डेट एक्सपायर, अब आउँदैन भनेको होइन। पानी बाराबार थियो नि। आज तिनै दुईजना हल बाँडेर त्यहाँभित्र यो सदनलाई, यो जनतालाई लुट्दाखेरि चाहिँ तपाईँहरू 2 जिबे भन्नुहुन्छ कि 10 जिबे भन्नुहुन्छ? यो तपाईँको समर्थकलाई त्यहाँ कमेन्ट गर्ने 2 जिबे भन्नेलाई मेरो प्रश्न अगाडि राख्नु पऱ्यो कि तिनीहरूलाई चाहिँ त्यो तिनीहरूलाई लगेर त्यहाँ देखाउनु पऱ्यो, आउनु पऱ्यो कि तिमीहरू पनि गराउनुलाई।
यो हाइलाइटको अगाडि राख्नु पऱ्यो भने चाहिँ।
त्यो 2 जिब्रे कि 10 जिब्रे रहेछ अनि अजय श्रेष्ठलाई 2 जिब्रे भन्ने क्या।
अँ
अब म भन्दैछु नि, साँच्चीकै आर्जु भाउजू यो देशको प्रधानमन्त्री हुन लायकको छैन भने म एकदम निट एन्ड क्लिन, कुनै पार्टीबाट म परिचालित होइन, सोचालित मान्छे हो नि।
अँ अँ अँ
यहाँ पार्टीबाट डिप्रेसन भएर एकदम फ्रस्ट्रेसन भएर आएको जमात हो है ठ्याक्कै है।
अँ
अब त्यही पार्टीको कुरा गर्दाखेरि छ नि, सुनिता डङ्गोल जस्तो मान्छे पनि त छ नि, ऊ पनि त एमालेबाट होला नि त अहिले उपमेयर होइन।
अँ अँ अँ
अनि उहाँलाई लगेर प्रधानमन्त्री बनायो भने तपाईँहरू चाहिँ के भन्नु?
अँ
एक प्रकारको युवाले त हुन्छ होला भन्छ होला नि त, किनभने कुनै चिजमा नमुसिएको चिज त हो नि, एउटा युवा हो नि त, दिनै छ भने उहाँलाई दियोस् न प्रधानमन्त्री।
अँ अँ
तैपनि यसमा घोर विरोध त मेरो चाहिँ छैन, मेरो तर्फबाट चाहिँ नहुन सक्छ क्या। त्यस्तो मान्छेहरू यो देशमा क्यापेबल हुँदा हुँदा पनि सत्ता समीकरणको आधारमा बाँडफाँड गरेको गर्नेको आधारमा भ्रष्टाचारलाई कसरी लुकाउने, कसरी छिपाउने, कहिले हदम्याद राख्ने 10 वर्षको 5 वर्ष थपिदियो अरे, हदम्याद कहिले थप्ने कुरा हुन्छ?
अँ अँ
तपाईँले चोरीको सधैँभरि तपाईँले डिस्काउन्ट छुट भन्ने हुन्छ?
अँ
म त भ्रष्टाचारीलाई त यो देशमा तपाईँको ज्यान मारालाई भन्दा बढी ठुलो सजाय हुनुपर्छ भन्ने चाहिँ मान्छे हो क्या। त्यसले गर्दाखेरि भोलि मान्छे मरेर गयो भने माटोलाई पनि ल्याएर कारवाही गर्नुपर्छ यहाँ।
अँ अँ भनेपछि भ्रष्टाचारीहरूलाई त तपाईँ यहाँ तपाईँलाई यदि छुट दियो भने यहीँ ल्याएर कुट्नुहुन्छ अथवा नाङ्गेझार पार्नुहुन्छ?
यो जनतालाई दिने हो होइन, जनताले जे जे कारवाही गर्छ टुडिकन कारवाही गर्छ।
अँ यदि छुट पायो भने अजय श्रेष्ठले के गर्छ?
अजय श्रेष्ठले त होइन अब के के गर्छ गर्छ होइन, नाङ्गे झार पारेर त्यसलाई दिने तनावहरू त त्यहाँ लाने नै अन्तै 55 डिग्रीको घाममा सुकाएर राखिदिने, त्यो घामलाई देखाएर राख्ने दिनभरि, अनि दिने हो।
नाङ्गेझार पार्छ भ्रष्टाचारी नेताहरूलाई? अँ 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 नमस्कार,
उताबाट आउने एक चटकन दिने, उताबाट आउने एक चटकन दिने, यसो गरेर यसलाई सजाय केहीले पनि पुग्दैन। धेरै छ कुराहरू पछि गराउनु पत्र।
हुन्छ अजयजी, हस्, धेरै धेरै
हस्।
अर्को एउटा प्रश्न म गर्छु तपाईँलाई होइन।
धन्यवाद। अँ अँ
अहिले जो वर्तमान सरकार विशेष गरेर केपी ओली तपाईँको अहिले विद्युत प्राधिकरणका जो सिओ हुनुहुन्छ उहाँ विरुद्ध, कुलमान घिसिङ विरुद्ध चाहिँ खनिनु भएको छ। यसको सन्दर्भमा तपाईँको विचार चाहिँ के छ?
यो भनिदिनु होला।
एकदम राम्रो यहाँले सोध्नुभयो। साँच्चीकै उज्यालोको नायक भनेर चिनिने कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्रीले भ्रष्टाचारीको ट्याग लगाइदिएको छ। यो मान्छेलाई पनि भ्रष्टाचारीमा हालिदिन्छु भनेर आएको छ होइन। ठिक छ, उज्यालोको नायक हो, काम गर्ने क्रममा उहाँबाट पनि मिस्टेक भएर केही चिज भ्रष्टाचार भयो भने, कन्फर्म छैन म, भयो भने यो देशमा सबैभन्दा जघन्य ठुल्ठुलो अपराध चाहिँ केमा भएको छ पहिला त्यो ल्याउनु पऱ्यो। प्रधानमन्त्रीज्यूले त्यसो भन्दै गर्दाखेरि ठिक छ, कुलमान घिसिङलाई पनि लाइनमा राख्नुहोस्, अनि तपाईँको गिरिबन्धुलाई पनि लाइनमा राख्नुहोस्। अनि देशमा भएको सबभन्दा ठुलो भ्रष्टाचार भनेको तपाईँको चाहिँ यो ललिता निवास, यो भुटानी शरणार्थी, टेरामेक्स, यो 100 किलो सुन होइन, यस्ता ठुल्ठुलो धेरै छ, धेरै यस्ता धेरै भ्रष्टाचारीहरूलाई सबैभन्दा लाइनमा राखौँ यसरी। अनि अन्तिममा चाहिँ तपाईँको कुलमान घिसिङलाई पनि लाइनमा राख्दा हुँदैन न, हुने भनेकै छैन हो क्या। उहाँले पनि भ्रष्टाचार गरेर उहाँलाई पनि जेल हालौँ क्या। पहिला यो 30 वर्षदेखि भ्रष्टाचार गरेर एक एक नम्बर गरेर ल्याउन त केही भन्न चाहन्छु।
हुन्छ, हस् हस्, धन्यवाद, हस्।